27,89,44,705 रुपियाँ छ।
रविको?
हजुर।
रविको स्रोत नखुलेको 27 करोड भन्दा बढीको सम्पत्ति। रवि लामिछानेकी श्रीमती निकिता पौडेलको सम्पत्ति पनि जफत गर्न माग। दर्शकबिन, यति बेला कास्की सरकारी वकिल कार्यालयले एउटा निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेलको सम्पत्ति जफत गर्न माग गरेको छ। आइतबार सरकारी वकिलको कार्यालयले कास्कीमा दायर गरेको मुद्दामा सम्पत्ति जफत प्रयोजनका लागि रवि लामिछानेसँगै उनकी श्रीमतीको लाई पनि प्रतिवादी बनाएको हो। जिल्ला सहायक न्यायाधिवक्ता शान्ति देवी शर्माका अनुसार पौडेललाई पनि सम्पत्ति जफतका लागि मुद्दा दायर भएको हो। लीला प्रसाई र उनकी आमा राधा प्रसाई, देवी गीता प्रसाई र पूर्व डीआईजी छविलाल जोशी, उनकी श्रीमती पद्मा जोशी पाण्डे र छोरा रोचक जोशीलाई पनि सम्पत्ति जफत गर्न माग भएको हो। निकिता लगायतकालाई सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले भनिन्, रविले मात्रै 27 करोडभन्दा बढी बिगो माग दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 रुपियाँको स्रोत नखुलेको हो। पूर्व डीआईजी छविलाल जोशीको 74,34,71,055 रुपियाँको स्रोत नखुलेको उक्त रकम माग दाबी गरिएको हो। उनीसँगै जीबी राईलाई पनि सम्पत्ति जफत गर्न माग गरेको छ। यसअघि पनि सरकारी वकिल कार्यालयले शुक्रबार जीबी राई लगायत 19 जनालाई थप मुद्दा दर्ता गरेको थियो। र यति बेला रवि लामिछानेको स्रोत नखुलेको पैसा 27,89,44,705 रुपियाँ स्रोत नखुलेको रकम देखिएपछि उनकी श्रीमती निकिता पौडेलको पनि सम्पत्ति जफत गरिने सरकारी वकिल कार्यालयले जनाएको छ।
पक्षबाट म्याद थप गर्नुपर्ने कारण, आधार र प्रमाणहरूको बारेमा राख्नुभयो। अभियोजन पक्षबाट सरकारी वकिलहरूले जाहेरवालाका तर्फबाट पनि आफ्नो भनाइहरू रह्यो।
हजुर हजुर।
अब रविजी समेतका कानुन व्यवसायीज्यूहरूले थुनामा हिरासतमा राखिरहनु नपर्ने र अब चाहिँ हिरासतमा राख्नुपर्नेको औचित्य चाहिँ समाप्त रहेको भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो। अब सम्मानित अब अदालतबाट मा पनि चाहिँ रविजीले आफ्नो कुरा चाहिँ सम्मानित बेन्च समक्ष चाहिँ राख्नुभयो होइन।
रविजीले कुरा राख्दै गर्दा तपाईँले सुन्नु पनि भयो होला, के कुरा राख्नुभयो, के भन्नुभयो?
होइन, अब मलाई चाहिँ थुनामा नराखेको भए कुन चाहिँ प्रमाण लोप हुन्थ्यो भन्ने कुरा मैले जान्न पाइनँ भन्ने उहाँको जिज्ञासा चाहिँ त्यो थियो।
म बाहिरै बसेर मुद्दा लड्न चाहन्छु, मलाई बाहिरै नथुनियोस् भन्ने रविजीको आशय हो।
बाहिरै बसेर मुद्दा लड्न चाहन्छु चाहिँ त्यसो भन्नु भएन, मलाई हिरासतमा नराखेको भए कुन चाहिँ प्रमाण लस हुन सक्थ्यो, लोप हुन सक्थ्यो, त्यो कुरा मैले अहिलेसम्म थाहा पाएको छैन भन्नुभयो है।
ए अब भनेपछि फ्राइडेमा थुन्सेको बहस हुने हो।
अब चाहिँ अभियोग पत्र यदि मुद्दा चल्ने स्थिति भयो भने अभियोग पत्र दायर भइसकेपछि सरकारी पक्षबाट अब चाहिँ अब प्रहरी अनुसन्धानबाट चाहिँ सरकारी वकिलको कार्यालयमा अभियोग अब मिसिल आइसकेपछि त्यो बारेमा बाँकी छलफल गर्ने कुरा होइन, त्यसलाई विश्लेषण गर्ने कुरा, प्रतिवेदनलाई हेर्ने लगायतका सम्पूर्ण कुराहरू अब यहाँ दायर भइसकेपछि होइन, अभियोग पत्र चाहिँ अदालतमा दायर भइसकेपछि हामीले हेर्ने विषय भयो।
हजुर हजुर
मुद्दा चल्ने नचल्ने विषय त फेरि चाहिँ त्यो अभियोजन पक्षले नै हेर्ने विषय भयो। यहाँहरू सबैलाई धन्यवाद।
हजुर। एउटा अन्तिम प्रश्न, जस्तो पोखराबाट थुन्सेको बहस चलिरहँदा बाहिर बसेर मुद्दा लड्ने व्यवस्था न्यायाधीशले गर्नुभयो भने अन्य ठाउँबाट फेरि मुद्दा लड्नुपर्ने हुन्छ, अवस्था के हुन्छ? अन्य ठाउँमा पनि छ,
अनि पहिले यहाँको सकौँ, अनि जुन जुन अदालतबाट जहाँ जहाँबाट चाहिँ अब जे जे भएको छ त्यो सो विषयमा सोही सम्मानित अदालतबाट नै हुन्छ नि है।
यताबाट निस्किँदै गर्दा फेरि अर्को ठाउँमा समाप्त छ।
त्यो बाँकी कुरा सम्मानित त्यही अदालतको विषयवस्तु पऱ्यो, यो अदालतको विषयवस्तु पहिला सकाउन है। यहाँहरूलाई धन्यवाद है त।
हस् हस् हस्, समयको लागि धन्यवाद।
नेपालका अदालत सबै भत्काइन्छ अब, लेखेर राखो। यहाँ न्याय छैन,
के भयो दिदी, के भयो?
न्याय छैन हजुर। सबै मुद्दा दबाइदिने, प्रमाण दबाइदिने अनि पुनरावेदन गर भन्ने मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको छ। 17-18वटा मुद्दा म एउटा नारीमाथि, सबै मुद्दा आजीवन जेल बस्ने खालको छ। विपक्षीको बलात्कार गरेपछि आफ्नै छोरी जेल मारेको घटनाहरू छन्।
मेरो विपक्षी राजेन्द्र प्रसाद तिवारी भन्ने स्याङ्जाको आज त्यसलाई यहाँ अदालतले उम्काएको छ। मलाई घुमाई फेरै प्रमाण बिना त्यसलाई जिताएको छ, मलाई हराएको छ। मेरो प्रमाण दबाइएका छन् अदालतभित्र। यो हो न्याय अदालतभित्र? यो अन्यायको खानी हो, यो अदालत होइन, यो अत्याचारको खानी भएको ठाउँ हो। यहाँ भ्रष्टाचारीहरू मात्र आउने ठाउँ हो। लागे लागोस्, म जेलमा बस्छु। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको, भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको। अन्याय गर्नुको सीमा हुन्छ, अन्याय सहनुको पनि सीमा हुन्छ। मलाई मानहानीमा हाल्छु भनेको आज 4 वर्ष भयो, हालुन् न त ल। त्यो अन्याय गर्न मानहानीमा हाल्न पाइन्छ?
अदालतको अवहेलना गर्न हुन्न भनिन्छ।
सुन्नुहोस्, अदालतभित्र अन्याय गर्न पनि हुँदैन, जनतालाई अन्याय गर्न पनि हुँदैन। कस्तो न्याय त्यो सार्वजनिक गर्छु म। ती मुद्दाहरू म सार्वजनिक गर्छु।
बलात्कार भन्दै
गरेपछि मलाई हाल्ने कि म घुसखोरी अदालतमा काम गर्ने कर्मचारीलाई हाल्ने? अदालतलाई होइन, अदालतभित्रका घुसखोरी, अदालतका भित्रका घुसखोरीलाई हाल्ने कि मलाई हाल्ने, त्यो देखा।
दीपक बोहरा लगायतको टिम अदालतबाट बाहिर निस्किसकेको छ।
तपाईँहरू भागिहाल्नुहुन्छ अनि मलाई मात्रै
दाइ नमस्ते। दाइ के भयो दाइ आज? ए
यति बेला रवि लामिछानेलाई
सोधिहालौँ।
बाहिर ल्याइएको छ। दर्शकबिन, यति बेला हामी जिल्ला अदालत कास्कीको अगाडि छौँ, जहाँ रवि लामिछानेलाई म्याद।
प्रहरीको भ्यान आइसक्यो र पछाडिको तपाईँ देख्न सक्नुहुन्छ, पछाडिको भ्यानमा चाहिँ माननीय रवि लामिछानेलाई राखिएको छ। हात हल्लाउँदै रवि दाईले हात हल्लाउँदै हुनुहुन्छ र भर्खरै यहाँबाट हिरासत लगिसकेको छ। दर्शकवृन्द, यति बेला हामी जिल्ला अदालत कास्कीमा छौँ, पोखरा। एउटा जुन कि छ क्यामेराभित्र, एउटा मेरोबाट आइहाल्छ क्या। प्रहरीको भ्यान आइसक्यो र पछाडिको तपाईँ देख्न सक्नुहुन्छ, पछाडिको भ्यानमा चाहिँ माननीय रवि लामिछानेलाई राखिएको छ। हात हल्लाउँदै रवि दाईले हात हल्लाउँदै हुनुहुन्छ र भर्खरै यहाँबाट